सूचना संचार मनोरञ्जन तथा समाजको संवाहक तपाई अनि हामी स्योपाका टेलिभिजन।
भएको छ होइन। तर यो समितिले चाहिँ के दबाब दिने हो अथवा अरू कुनै निकायहरूमा जाने हो तपाईँहरू अथवा के गर्ने हो, के भनिदिनुहोस् न।
यो हाम्रो हिजोको जुन हाम्रो एउटा शोकसभाको कार्यक्रमले र हामीले एउटा कार्यक्रम हामी तयार गरेका छौँ, जुन हामीले एउटा न्याय समिति हिजो हामीले तयार गरेका छौँ। यो न्याय समितिले हामीले गर्ने वास्तविकता कुरा चाहिँ के हो भने कानुन सम्मत तरिकाले कानुनीको आधारमा हाम्रो बहिनीले न्याय पाउने अवस्था स्थिति देखेको छैन र न्यायसम्म न्याय पाउने अवस्था नभएकोले गर्दा हामीले एउटा न्याय समिति हामीले तयार गरेका छौँ। वास्तविक किन त्यसरी देखिएको छैन भन्ने खालको माध्यम सन्दर्भमा भन्नै पर्दा अहिले करिब कति दिन भयो आज हाम्रो बहिनीको 22 गते भनेपछि अझ 4 गते भनेपछि समथिङ 12 दिन भइसक्यो।
12।
अहिलेसम्म हाम्रो सोनियामा बहिनीको पोस्टमार्टमको रिपोर्ट अहिलेसम्म आएको छैन। हामीले यो एकदम निन्दनीय छ, किनकि यो भन्ने वस्तु अब डाक्टरले लेखाउने हो रिपोर्ट चाहिँ, र डाक्टरबाट हामीले अहिलेसम्म बुझ्दा अरू रिपोर्ट आएको छ, एउटा भिसिआर भन्ने रिपोर्ट चाहिँ आएको छैन। भनेपछि त्यो भिसिआर भन्ने रिपोर्ट चाहिँ हामीले मोटामोटी बुझेको अनुसार भने त्यो भिसिआर भन्ने रिपोर्ट खासै केही पनि नहुँदो रहेछ, केही पनि हुँदैन। त्यो चाहिँ खास गरी रिपोर्ट भन्ने वस्तु हत्या र आत्महत्या भन्ने बारे सम्बन्धको रिपोर्ट आइसकेको छ, भइसक्यो भन्ने खालको हामीसँग प्रश्न छ। तर अहिले त्यो भिसिआरमा रोकिया छ भन्ने खालको अहिले बुझेकोले गर्दा हामीले हाम्रो सोनियामा तिगेला बहिनीको हाम्रो नानीले न्याय सजिलो तरिकाले नपाउने भएकोले गर्दा हामीले त्यसलाई अलिकति सबै मित्रज्यूहरूबाट मिडियाकर्मी, सबैभन्दा मिडियाकर्मी लगायत नागरिक समाज र मानव अधिकार र अरू आदि संस्था सबैमा हामीले एउटा विज्ञप्ति पनि हामीले आउट गरेका छौँ। यो विज्ञप्तिले सबैमा जानकारी, किनकि सोनियामा तिगेलाले न्याय सजिलो नपाउने भएकोले गर्दा विज्ञप्ति समेत माइती गार्जेनहरूले गराएकोले गर्दा यसलाई मध्यनजर गरेर यहाँले चाहिँ हाम्रो सोनियामा तिगेलाले राम्रो न्याय नपाउने भएकोले गर्दा यहाँले त्यो न्याय सम्बन्धमा हामी यहाँप्रति एकदम हामी आभार व्यक्त गर्न चाहन्छौँ।
एउटा विज्ञप्ति दिनु त मलाई, विज्ञप्ति दिनु विज्ञप्ति क्या।
र सजिलो तरिकाले न्याय नपाउने भएकोले गर्दा हामीले के के सम्बन्ध गरेर हामीले अगाडि बढ्नुपर्ने हो र यहाँको पनि सल्लाह हामीले चाहिन्छ र हामीले संस्था सबैलाई हामीले आभार व्यक्त गरेका छौँ। र सबैसँग हामीले यो न्यायको सम्बन्धमा हाम्रो प्राण रहन्जेलसम्म यो न्याय नपाएसम्म हामी अगाडि बढ्ने प्रतिबद्धता हामीले न्यायप्रति हामीले जाहेर गरिसकेका छौँ। र यो यस्तो तरिकाको घटना भन्ने वस्तु पश्चिममा निर्मल पन्थको यहाँ सबै सर्वविदितै छ। यस्तो खालको निर्मल पन्थको जस्तो तरिकाको घटना यो माध्यमबाट नहोस् भन्ने हाम्रो चाहिँ एकदम अपेक्षा र सहज तरिकाले न्याय नपाउने भएकोले गर्दा हामी पक्कै पनि यो न्यायको सम्बन्धमा हामी एकमुठी साथ प्राण रहन्जेलसम्म पनि अगाडि बढ्ने हामी प्रतिबद्धता हामीले गरेका छौँ।
पोस्टमार्टमको रिपोर्ट चाहिँ तपाईँहरूले केही यसो जानकारी अनौपचारिक रूपमा पाउनु भएको छ कि छैन, के आएको छ भनेर?
अनौपचारिक रूपमा पनि पोस्टमार्टमको लागि अनौपचारिक रूपमा हामीले जस्तै डिएसपी साहबसँग पनि हामीले कुराकानी गऱ्यौँ र इन्सपेक्टर साहबसँग पनि कुरो गर्दा रिपोर्ट दियोस्, हत्या र आत्महत्या भन्ने वस्तु सम्बन्धलाई रिपोर्ट गर्नुलाई मेन कुरो चाहिँ त्यो भिसिआर रिपोर्ट नआएसम्म यसलाई प्रश्न छैन। केही रिपोर्ट आएको छ भनेपछि यो रिपोर्ट पक्कै पनि हाम्रो सोचाइमा यति ढिलो हुनुको कारण डाक्टर वा प्रहरी प्रशासन लगायतबाट यसमा केही चाहिँ उहाँहरूको केही माध्यम छ कि जस्तो लागेकोले गर्दा हामीले अहिलेसम्म रिपोर्टको बारेमा हामीले नदिएको चाहिँ हाम्रो आत्मामा यो लागेको छ।
तपाईँको भनाइको मतलब चाहिँ केही चलखेल भयो भन्ने मतलब।
चलखेल केही भएको छ भन्ने खालको हामी यो तरिकाले हामीले चाहिँ माध्यम सोचेका छौँ। र अब भोलि गएर भइपरि आएको समयमा आवश्यकता अनुसार हामीले चलखेलको लागि पनि हामीले भोलि गएर खोजीबिता गर्ने खालको कानुन सम्मत तरिकाले अहिले हाम्रो क्याम्पमा अब हाम्रो भिसी हुनुहुन्छ, उहाँले राखेर पनि यसलाई केही हामीले चिरफार गर्ने खालको वातावरणमा यसमा यहाँको पनि आवश्यकता पर्छ। हामी यसको पनि हामीले चासो दिएका छौँ।
म यहाँहरूलाई एउटा जिज्ञासा राख्न चाहेँ। जस्तो नेपालमा रिना हत्याकाण्ड देशव्यापी रूपमा प्रचलित भयो, त्यसै गरी निर्मला हत्याकाण्डको पनि कुरा उठेको थियो। तिनीहरू अझैसम्म अनुत्तरित छन्, मतलब पीडितले न्याय पाएका छैन। यहाँ स्वयं स्थानीय जनसरकार प्रमुख पनि हुनुहुन्छ। म विशेष गरी यो कुरा चाहिँ हाम्रो सन्तोष सरलाई मैले गर्न चाहेको। अब यहाँहरूले चाहिँ यहाँको स्थानीय सरकारबाट कतिको आशा र न्याय पाउनेमा कतिको ढुक्क हुनुहुन्छ? र यस सँगसँगै अर्को क्वेसन पनि म जोड्न चाहेँ, अघि साथीले भन्नुभएको सोध्नु भएको र संघर्ष समितिका आगामी कार्यक्रमहरू सायद अनौपचारिक रूपमा मैले हिजो जानकारी पाए अनुसार बैठक बसेर निर्णय गर्ने भन्ने कुरा सुनेको थिएँ। संघर्ष समितिले के कस्ता सङ्घर्षका कार्यक्रमहरू अगाडि सार्नेछ या यो न्याय पाउनका लागि अहिले त न्याय पनि हामीले सङ्घर्ष गरेर लिनु छ, सरकारले दिने होइन, अब कसरी त्यो अगाडि बढ्ने हो भन्ने म सङ्घर्ष समितिको संयोजक र हाम्रो छतरु गाउँपालिका स्थानीय सरकार प्रमुख सन्तोष सरलाई मैले यो जान्न चाहेँ।
अब यो
अरू के छ साथीहरूको अरू?
मैले यो न्याय समितिको एउटा संयोजक भएको हिसाबले पत्रकार मित्रहरूलाई म के भन्नु चाहेँ भने यो अहिले हाम्रो जुन मैले मोटामोटी भनिहालेँ, यो देशमा देशव्यापी छोरी चेलीहरूको बलात्कार गरेर हत्या गर्ने त एउटा समस्या आइरहेछ, देशव्यापीमै छ। यो तपाईँ हामी सबैले यसलाई कुरो दोहोऱ्याउनु पनि आवश्यक मैले देखिनँ। तर एउटा कुरो हामीले के भन्नु हामीले खोजिरहेछौँ र चाहिरहेछौँ भने जस्तै अहिलेको राज्यले सरकारको पनि एउटा नीति निर्देशन भन्ने वस्तु हामीले प्रत्यक्ष थाहा छँदैछ, राम्रो काम गर्ने मान्छेको र सही र सिद्धान्त सम्बन्धमा राज्यले मन पराउँदैन, त्यो थाहा भएकै कुरो हो। अब एकछिन एउटा अलिकति प्रसङ्गगत मैले कुरो अलिकति जोडेँ। अहिले नेपालमा 18 घन्टासम्म लोड सेडिङ यो त तपाईँ हामी नै हौँ नि, तर अहिले कुलमान सिंह घिसिङलाई अहिले केपी ओली र तपाईँको यो हाम्रो वर्तमान पुनले केपी ओलीलाई उनीहरूले अब केपी ओली जुन लोकमानले जुन तरिकाले काम गरेछ त्यसलाई उसले मन पराएन, उसलाई हटाइरहेछ भने यो राम्रो काम गर्नेवाला मान्छेको राज्यको पनि नीति निर्देशन नभएकोले गर्दा यो अहिले जुन तरिकाले मिडियाकर्मीले एउटा सोध्नुभयो, यो अहिले हामीले एउटा न्याय समिति गठन गर्नुको कारण चाहिँ न्याय सम्मतमा अगाडि बढ्ने र न्याय सम्मतमा अगाडि बढ्दा हामीले यो न्याय पाएनौँ भने र पुनः फेरि हामी हाम्रो छत्र गाउँपालिकाको अध्यक्षको अध्यक्षतामा सङ्घर्ष समिति फेरि हामी तयार गर्छौँ। सङ्घर्ष समितिको आवश्यकता चाहिँ सङ्घर्ष समिति तयार गरेपछि अनि हामीले सडक आन्दोलन गर्ने हो कि र पुलिस प्रहरी प्रशासन एरियाहरूलाई घेर्ने हो कि र देश जस्तै अब हाम्रो अहिले एक नम्बर प्रदेशहरू प्रमुखहरूको निकायहरूले एउटा आन्दोलनमा त्यसमा अगाडि बढ्नुपर्ने हो कि र हाम्रो सङ्घर्ष समिति यसमा बाँकी छ। न्याय समितिले चाहिँ हामी अहिले न्यायको बारेमा हामीले न्याय सहज तरिकाले पनि पायौँ भने सङ्घर्ष समिति र रोड विभागहरू पताइदिनु पर्ने के आवश्यक नपर्ला कि भनेर अहिले न्याय सम्बन्धमा हामी आशावादी छौँ।
यसरी हामीलाई चाहिँ किन चाहिँ मारेको होला, किन चाहिँ मारेको होला त भन्नु
अब किन मारेको होला भन्ने कुरा हामीलाई थाहा भइसकेको भए त सिधै हामी पुलिसलाई भनिहाल्थ्यौँ।
होइन, तपाईँहरूको विचारमा चाहिँ किन चाहिँ होला त? शङ्का चाहिँ के गर्नुभएको छ?
अब हामीले शङ्का भनेको चाहिँ हत्या नै गरेको हो भन्ने किटानी नै दिएको छौँ, शङ्कै छैन त्यसमा, शङ्का छैन।
अनि के कारणले चाहिँ मारिएको होला त त्यसमा चाहिँ? उहाँ त अनि आफै पनि एकदम शिक्षित पनि हुनुहुन्छ, एकदम स्ट्रङ पनि हुनुहुन्थ्यो, कि आफ्नो आफै गर्नु सक्छु भन्ने आफ्नो उहाँको क्षमता अनुसार त उहाँहरूले त पुरै परिवारलाई पाल्नु सक्ने क्षमता छ नि त, र आफै मर्नुहुन्न भन्ने छँदैछ, र पनि किन चाहिँ मारियो होला त भन्नुहुन्छ तपाईँहरू?
त्यही त अब के कारणले मारिएको हो भनेर यस अब होइन, यस विषयमा चाहिँ हामी अनभिज्ञ भएर नै हजुरहरूको साथ र सहयोगलाई हामीले अपेक्षा गरेको हो होइन।
अब हामीलाई थाहा भएको भए हामी सिधै चाहिँ मुद्दा हाल्थ्यौँ होइन, माथि नै गएर।
अनि त्यसै
र जे होस् यति हो, उनको हत्या भएको छ होइन।
तपाईँहरूसँग यो जुन
एउटा महिला भएकोले तपाईँहरूले पनि यसलाई फिल गर्नुहुँदैछ।
र पनि त केही न त केही त होला नि त, अरू केही छ कि त अरू केही न केही शङ्का त होला नि त।
अब यो हामीले अब प्रहरीले निकाल्ने कुरा अनुसन्धानको क्रममा चाहिँ त्यो उहाँहरूले प्रहरीले निकाल्ने हो।
प्रश्न कलेक्सन गरेर एकैचोटि।
तपाईँहरूको जुन यो हत्या हो भनेर दाबी गर्दै हुनुहुन्छ, यसमा पनि एउटा फन्डामेन्टल कुरा त होला नि, तपाईँहरूको केही आधार त होला नि, त्यो आधारमा चाहिँ हत्या भन्ने कुरा हो।
हत्या भनेको
हत्या चाहिँ तपाईँले अब जुन एउटा दाबी गरिराख्नु भएको छ, केही एउटा आधार त होला नि तपाईँहरूको।
त्यो त तपाईँको मैले भने नि आधार, हत्याको आधार त यही हो, क्राइम सिनले भनेको छ होइन। त्यही क्राइम सिनमा भएको इभिडेन्सको आधारमा नै हामीले चाहिँ किटानी चाहिँ अहिले चाहिँ दिएको हो होइन। अब अघि अध्यक्ष महोदयले तपाईँहरूलाई जानकारी गराउनु भयो नि सुरुमै, त्यही अनुसार चाहिँ अब त्यो चाहिँ अब त्यो क्राइम सिन अनि उहाँले त्यो अघि बयानमा दिनुभएको कुराहरू सबै क्राइम सिनको कुराहरू, त्यो क्राइम सिनमा जे जे देखियो त्यसैको आधारमा चाहिँ हामीले किटानी जाहेर दिनुपर्ने हुन्छ अनि हामीले दिएको हो।
पनि हुनुहुन्छ। यहाँहरूले जुन जिज्ञासा प्रश्नहरू राख्नुभएको छ, उहाँहरूले चाहिँ ती प्रश्न जिज्ञासाहरूको एकमुष्ट रूपमा चाहिँ र घटना सम्बन्धी अलिकति उहाँहरूलाई जानकारी भए अनुसार अलिक डिटेलमा राख्नुहुनेछ। जसको लागि चाहिँ उक्त विवरण राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। यो स्वर्गीय रहस्यमय घटनाबाट निधन भएकी सोन्याङमा लिम्बूको न्यायको लागि गठित स्वर्गीय सोन्याङमा लिम्बूको न्यायको लागि अभियान समितिद्वारा आयोजित पत्रकार सम्मेलनको औपचारिकता प्रदान गर्नुहुने न्यायिक समिति अभियान समितिका संयोजकज्यू, सम्पूर्ण यहाँ रहनुहुने हाम्रो साथीहरू र उपस्थित सम्पूर्ण आदरणीय पत्रकार मित्रहरू, मेरो व्यक्तिगत तर्फबाट र मैले प्रतिनिधित्व गर्ने मेरो पालिकाको तर्फबाट यहाँहरूलाई हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आज हामीले मृत आत्माप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गरिरहँदाखेरि हामीले हिजो मात्रै शोक सभा पनि सम्पन्न गर्यौं, श्रद्धाञ्जली सभा सम्पन्न गर्यौं। त्यो श्रद्धाञ्जली सभामा मेरो पनि उपस्थिति रहेको थियो र हिजो हामी सयौंजनाले श्रद्धाञ्जली अर्पण गर्दै गर्दाखेरि प्रत्येक सहभागीहरूको आँखाको नजिकै आँसुको ढिक्का बोकेर न्यायको लागि एउटा चिच्या आवाज निकाल्नु पर्ने बाध्यताको परिस्थितिको बीचमा हामीले हाम्रो श्रद्धाञ्जली सभालाई पनि हामीले सम्पन्न गर्यौं र त्यही श्रद्धाञ्जली सभाले अठोट गर्यो कि सुन्याङमा लिम्बू मात्रै होइन, आम नेपाली हाम्रो चेलीहरूमाथि यस्ता खालका अनेकौं घटनाहरू घटेका रहेछन्, किन न्याय पाउँदो रहेनछन् भनेको त यहाँभित्र अनेकन बाधा अडचनहरू हुँदो रहेछन्, यहाँभित्र अनेकन चलखेलहरू हुँदो रहेछन् र यहाँभित्र हाम्रा कानुनी प्रक्रियाहरू अत्यन्त ढिला सुस्त ढङ्गबाट अगाडि बढ्दो रहेछ र घटनाका जुन के अरे चाहिँ तथ्य प्रमाणहरू भर्सक के अरे चाहिँ यसलाई लुकाइ छिपाई गरेर मुद्दालाई कमजोर बनाउनको लागि अध्ययन अनुसन्धानहरू अगाडि बढ्दो रहेछ। त्यही अर्थमा हाम्रो मुलुकमा, यो मुलुकमा नेपाली महिलाहरूको रक्षाको लागि, यो मुलुकमा आम नागरिकहरूको सुरक्षाको लागि, स्वतन्त्रताको लागि खास गरी मूलत लक्षित हिसाबले महिलाहरू, नारीहरू, चेलीहरू, बुहारीहरू सबैको के चाहिँ जीवन रक्षाको लागि वास्तवमा यो घटना हिजो श्रद्धाञ्जली सभामा व्यक्त भएको संयौंजनाको महिलाहरूको अनुहार र आँखालाई अध्ययन गर्दाखेरि वास्तवमा सबै महिलाहरूले, सबै चेलीहरूले, सबै बुहारीहरूले वास्तवमा न्याय खोजिरहेको, सुरक्षा खोजिरहेको, कता कता के अरे चाहिँ सुरक्षाको प्रत्याभूति नभइरहेको, डर भएको, त्रास भएको त्यो के अरे चाहिँ प्रत्यक्ष नजरमा देख्न पाइयो। यस चिजले थप हामी सरोकारवाला, म आफू स्थानीय तहको प्रमुख भएको हिसाबले म त अत्यन्त के अरे चाहिँ गम्भीर भएको छु। वास्तवमा यो हाम्रो मुलुकमा नेपालको संविधान 2072 छ, मुलुकी अपराध संहिता 2074 छ हामीसँग के अरे चाहिँ अनेक कानुनहरू के अरे चाहिँ सयौं कानुनहरू हामीले निर्माणको काम अगाडि बढाइरहेका छौँ। हामी जनताको प्रतिनिधिबाट के अरे चाहिँ हामीले कानुनहरू निर्माण गरिरहेका छौँ। तर यतिखेरको बीचमा पनि साँच्चै नै के अरे चाहिँ न्यायको हिसाबले सङ्घर्षै गर्नुपर्ने, पहल कदमी नै गर्नुपर्ने, के अरे भनसुनमै लाग्नुपर्ने, पत्रकार सम्मेलनै गर्नुपर्ने यस्तो परिस्थिति यो विडम्बनाको विषय हो। यो हाम्रो मुलुकको लागि लज्जाको विषय पनि हो, नेपाली समाजको लागि लज्जाको विषय पनि हो। तर यो बाध्यतावश आज म स्थानीय सरकारको प्रमुख भएको हैसियतले पनि आज यहाँ तपाईँहरूसँग छोटो भेटघाट, तपाईँहरूलाई वास्तविक कुरा, मैले सुनेको कुरा, देखेको कुरा, म यहीँ धरानमा भएको कारणले गर्दा म भोलि त फर्क्यौँला, तर मैले देखेको सुनेको कुरा कम्तीमा यहाँको बीचमा पनि जानकारी गराउन पाऊँ र उहाँहरू यहाँ के अरे चाहिँ यहाँ के अरे चाहिँ एउटा अभियान समितिले पनि जानकारी गराउन पाओस् र सत्य तथ्य घटनाको विषयमा पत्रकार मित्रहरूमा पनि हार्दिक अपिल गरौँ, अनुरोध गरौँ र के अरे चाहिँ यो सत्य तथ्य जे होस् घटनाको सत्य तथ्य छानबिन हुन सकोस् भन्ने हिसाबले यहाँ आज आयोजना भएको छ। त्यो कुरा अघि नै प्रश्न भइसकेको छ। म अलिकति यही घटनामा केन्द्रित यहाँहरूको मलाई थाहा छ, म पनि पहिले आफू पनि सञ्चारकर्मी भएको हिसाबले सञ्चार क्षेत्रमा स्वाभाविक रूपमा हतारोपन हुन्छ र दिने धेरैवटा न्युजहरू कभर गर्नको लागि सायदै धेरैजनाको डेस्कले बोलाइसक्यो। तर अलिकति गएर चाहिँ म यो घटनाको विषयमा सिलसिला एउटा जानकारी मैले सुनेको कुराहरू यहाँ बीचमा राख्न चाहन्छु र यहाँको जिज्ञासाको कुरा म केही सम्बोधन गर्न प्रयास गर्नेछु। हाम्रो बहिनी छत्तर गाउँपालिका वार्ड नम्बर 5 निवासी सुन्याङमा लिम्बू र यहाँ धरान 11 शीतलपथ निवासी बहिनीको श्रीमान युपी भनिने आइतराज माबो बीच मैले सुने अनुसार र सम्बन्धित परिवारको सञ्चार माध्यमबाट आएको जानकारी अनुसार उनीहरूको केही विगत समयदेखि सामाजिक सञ्जालदेखि उनीहरूको नजिकै सम्बन्ध रहेको थियो, बोलचाल रहेको थियो, माया प्रेमको विषय अगाडि बढिरहेको थियो र उनीहरू सामाजिक सञ्जालबाटै उनीहरू विवाह बन्धनमा बाँधिने सम्मको कमिटमेन्ट गरेर चाहिँ एक आपसमा भयो। त्यही बमोजिम युपी भनिने आइत माबो जो सिङ्गापुरबाट नेपाल प्रवेश गरे र त्यही के अरे चाहिँ सल्लाह बमोजिम मृतक सुन्याङमा लिम्बू काठमाडौँसम्म लिन गए र आए पछाडि धरानमा के अरे चाहिँ उनीहरू आन्तरिक के अरे चाहिँ प्रेममा के अरे चाहिँ रमाए र उनीहरूले झापा स्थायी घर भएको ठाउँमा उनीहरूले विवाह दर्ता समेत गरे। विवाह दर्ता गरे पछाडि पछिको मितिमा माइतमा के अरे चाहिँ माथि औपचारिकताको लकडाउनको समय अवधि थियो, मलाई लाग्छ असारको महिनामा हो र के अरे चाहिँ लकडाउनको बीचमा भए पनि सामाजिक संस्कार रीतिरिवाज अनुसार विवाहको प्रक्रिया अगाडि बढाउने निधो गरे र माथि माइतमा स्वयं ज्वाइँ र गएर चाहिँ केही आफन्तहरू लिएर माथि मगनीको प्रक्रिया र सामाजिक संस्कार बमोजिम फुलमाला गरिने काम सम्पन्न भयो र त्यसबाट माइती पक्षले औपचारिक हिसाबले उहाँको मृतकको बुवा आफू स्वयं हुनुहुन्छ, उहाँले आफ्नो ज्वाइँलाई आफ्नो छोरीलाई जिम्मा लाउने काम सम्पन्न गर्नुभयो। सम्पन्न गरेको 3 महिना नबित्दै त्यो एउटा रहस्यमय घटना घटेको हामीले खबर प्राप्त गर्यौं। अहिले मैले सुने अनुसार उहाँहरूले के अरे प्रत्यक्ष रूपमा यहाँ हुनुहुन्छ, उहाँहरूको भनाइ अनुसार घटना अन्दाजी 8-9 बजेको घटना हो र खबर घटनाको प्रत्यक्ष खबर प्राप्त गर्ने जोसुकैको घटना होस्, प्रत्यक्ष घटनाको खबर प्राप्त गर्ने माइती पक्षले पहिलो खबर गरिन्छ। जो घटनाको सरोकार पहिलो सरोकार नै माइती पक्ष राख्छ, तर माइती पक्षले खबर हरै करिबन 1 बजेतिर पनि 12 देखि 1 बजेको बीचमा मात्रै खबर पुग्छ। त्यो सम्बन्धित घटनाको परिवारभित्रबाट खबर पुग्दैन, त्यो के अरे चाहिँ फाल्टो समुदायको टोलको छिमेकको तर्फबाट खबर पुग्छ र खबर के अरे चाहिँ त्यस खबर दुखद खबर प्राप्त भए पछाडि के भएको हो भन्ने हिसाबले माइती पक्षकै 8-10 जना टिम यहाँ काठमाडौँ झर्यो र के अरे चाहिँ यहाँ धरान झर्यो। धरान झरिसके पछाडि भोलिपल्टको समय हो, यो घटना घटेको 22 गते भने पछाडि 23 गतेको घटना हो र त्यहाँ प्रत्यक्ष रूपमा उहाँ स्वयं के अरे चाहिँ पुगेर छलफल गर्दा कुराकानी सोधानी गर्दा स्वाभाविक रूपमा माइती पक्षले के भएको, 3 महिना नबित्दै यो घटना घट्यो, के भयो, रहस्यमय भयो, चासो भयो, त्यसमा त के भएको भन्ने हिसाबले उहाँहरूले सोध्नु भयो। सोद्धाखेरि मैले सुने अनुसार र अहिले सामाजिक सञ्जालमा उहाँहरूको इन्टरभ्यू मैले हेरिरहँदा अध्ययन गर्दाखेरि त्यहाँ के प्राप्त हुन्छ भन्दाखेरि बिहान राति भान्जीसँग उनी सुतेकी थिइन्, बिहान अबेरसम्म अबेर बिहान 7, 7:30तिर उसको भान्जी चाहिँ खाना पकाउन गए र माइजू कोठामै रहे। भरे खाना पकाएर खाना खान बोलाउँदाखेरि माइजू के अरे चाहिँ बोलेनन् र त्यस पछाडि मृतकको ससुरा गएर हेर्दाखेरि ढोकाबाट के अरे चाहिँ भित्र च्याउँदाखेरि झुन्डिरहेको अवस्था देखियो भन्ने हिसाबले घटनाको विवरण प्राप्त भएको छ। यहाँ प्रत्यक्षदर्शी यहीँ हुनुहुन्छ। अब घटना यहाँबाट सुरु हुन्छ कि ढोकाबाट बाहिर भित्र हेर्दा त्यो घटनास्थलमा फोटो त्यतिखेरको सुरक्षित छ। उहाँहरूले बाहिरबाट हामीले झुन्डिरहेको अवस्था देख्यौँ र हामीले गएर चाहिँ ढोका फोरेर जबरजस्त गरेर चाहिँ ढोका फोरेर हामी भित्र प्रवेश गर्यौँ भन्ने हिसाबले भन्नुभयो। यो प्रत्यक्ष उहाँहरूको भोइसहरू पनि सुन्न पाइयो। यसो भन्दाखेरि कुनै पनि ठाउँबाट त्यो ढोका अझै यहाँहरूले पनि अध्ययन गर्न सक्नुहुन्छ। के अरे चाहिँ अनुरोध, यदि मैले त प्रत्यक्ष रूपमा देखेको छुइनँ, म उहाँहरूको के अरे चाहिँ साभार गरेर भनिरहेको छु, तर त्यो घटना के अरे चाहिँ ढोका कुनै पनि ठाउँबाट कुनै पनि पुवालबाट भित्र देखिँदैन, कुनै पनि पुवाल छैन कि के अरे चाहिँ भित्र देखिने गरेको। र ढोका फोरिएर भित्र गयो भनेर भन्ने कुरा छ। चुकुलको एउटा काँटी पनि खुस्केको स्थिति छैन, चुकुलको एउटा काँटी पनि खुस्किरहेको स्थिति छैन। के अरे चाहिँ भित्र फोरेर प्रवेश गर्यो, प्रवेश गर्दाखेरि अलिअलि तातो थियो भन्ने गरेको उहाँहरूको कुरा छ। अहिले जुन जानकारीको कुरा म गरिरहेको छु, भित्र तातो अवस्था थियो। देवरलाई के अरे चाहिँ भाउजूलाई के अरे चाहिँ बोक्यो र छिमेकी एकजना बहिनीले माथिको सल के अरे चाहिँ खुस्कायो भन्ने हिसाबले के अरे चाहिँ डोरी के अरे मा झुन्डिएको थियो र के अरे चाहिँ देवरले बोक्यो र छिमेकी बहिनीले के अरे चाहिँ खुस्कायो भन्ने गरेको कुरा उहाँहरूले घटनास्थलमा भन्नुभएको कुरा हो। यो के अरे चाहिँ स्थलगत मुजुल्कामा पनि लेखिएको कुरा हो। यो चिज उहाँहरूले डोरी भन्नुभएको छ। भित्र छिरेर हेर्दा के अरे चाहिँ सल रहेछ। डोरी भनिएको ठाउँमा सल प्राप्त भए माइती पक्षले थप सशङ्कित बनाउने स्थिति, शङ्काको के अरे चाहिँ दायरा बढेर गयो। अब ऊ आफै झुन्डिएको थियो भन्ने भनिएको छ। त्यो मृतक 4 फुट कति इन्च, 4 फुट 11 इन्च कि के अरे चाहिँ ती बहिनी चाहिँ, र टेबल त्यहाँभित्र टेबल छ, टेबलदेखि माथि नै 6 फिट 2 इन्च त्यहाँदेखि हाइट छ। अब 4 फुटको मान्छे अनि 6 फिट 2 इन्च माथि गएर चाहिँ पङ्खा छ, त्यो टेबलदेखि पङ्खा माथि छ। भने पछाडि सल मजाले माथिबाट सुर्को बाँधेर फोटो छ, तपाईँहरूले हेर्न सक्नुहुनेछ। फ्यानको माथि रडमा होइन, फ्यानको पत्तामा बाँधिएको अवस्था छ, फोटो छ। मैले त्यो फोटो प्रत्यक्ष हेरेको हुँ। र के अरे चाहिँ फ्यानको पत्तामा त्यो के अरे चाहिँ मजाले बेरिएको छ। अब थप के अरे चाहिँ माइती प्रत्यक्ष रूपमा एकातिर लास भुइँमा छ, अर्कोतिर सोधिएको कुरामा के अरे चाहिँ ढोकादेखि मिलेर आइरहेको छैन, डोरीदेखि भित्र छिर्दासम्म मिलिरहेको छैन। अब भित्र छिर्दाखेरि अब के अरे चाहिँ माथि डोरी भनेको ठाउँमा सल झुन्डिएको छ, झुन्डिएको भन्ने ठाउँमा लडिरहेको छ र के अरे चाहिँ नाकबाट रगत बगेको प्रत्यक्ष फोटो अहिले पनि सुरक्षित छ। र त्यो टेबलदेखि माथि कि मुढा हुनुपर्छ कि के अरे चाङ्ला हुनु, किताबहरू राख्नुपर्छ कि झोलाहरू राखिनुपर्छ, अनि मात्रै के अरे चाहिँ माथि पङ्खामा बाँधिने गरेको स्थिति हुन सक्ने घटनास्थलको मुजुल्काले देख्छ। तर त्यो घटनाले के अरे चाहिँ प्रत्यक्ष रूपमा हेर्दाखेरि के देखिन्छ, त्यहाँभित्र मुढा पनि छैन, किताबहरू पनि छैन, सिरानीहरू पनि मजाले पट्याएर माथि राखेको छ, कपडा पनि पट्याएर के अरे चाहिँ माथि राखिएको छ, अनि के अरे सिरकहरू पनि पट्याएर व्यवस्थित हिसाबले पट्याएर राखिएको छ। सामान्य एउटा के अरे चाहिँ तन्ना सामान्य के अरे चाहिँ सुर्की अवस्था छ, अरू केही पनि छैन। घटनास्थलमा सबैजना पुगेर हेर्दाखेरि खाटमुनिसम्म हेर्दाखेरि त्यस्तो चाङ टेबलदेखि माथि चाङ राख्नुपर्ने चिज केही पनि छैन। केवल एउटा के अरे चाहिँ यो जम्बो कोक स्प्राइट होला जस्तो मलाई लाग्छ, त्यो निलो बोतल मात्रै राखिएको छ, अरू केही पनि छैन। भने पछाडि तपाईँ आफै भन्नुहोस्, तपाईँको आफ्नो दिदी, तपाईँको आफ्नो चेली, तपाईँको आफ्नो श्रीमती, तपाईँको आफ्नो भाउजू कुनै ठाउँमा मृत अवस्थामा तपाईँले छ भन्ने खबर सुन्नुभयो र तपाईँले त्यहाँ स्थलगत हेर्दाखेरि यो के अरे चाहिँ यथार्थ तस्बिर तपाईँको आँखा अगाडि देख्नुभयो। अब तपाईँ दुरुत्साहनमा के अरे चाहिँ के अरे न्याय खोज्नुहुन्छ, हत्यामा न्याय खोज्नुहुन्छ, या के अरे चाहिँ समाजमा हार गुहार गर्नुहुन्छ, या के गर्नुहुन्छ? आज पीडित परिवारले त्यो यथार्थ घटना स्थलको के अरे चाहिँ घटनालाई यथार्थ अवस्थालाई टेकेर त्यहाँ के अरे चाहिँ जाहेरीको स्थितिमा पुर्याउनु पर्ने हो कि या नपुर्याउनु पर्ने थियो कि, या के अरे चाहिँ यो दुरुत्साहनको विषय मात्र जानुपर्ने परिस्थिति थियो कि अथवा के थियो?
यो विषयमा यहाँहरूले के अरे चाहिँ खोजीमा सहयोग पुर्याउनु पर्यो। आज पीडित परिवारले के भनिरहेको छ भन्दाखेरि आज सबै घटनाको विषयमा के अरे चाहिँ शङ्का उब्जियो, सबै कुराहरू जुन जुन भनिराख्नु भयो यो के अरे चाहिँ हामीले भने होइन, हामीले यहाँ मैले के अरे चाहिँ यहाँ बनाएर भनिरहेको स्थिति होइन। तपाईँहरूले के अरे चाहिँ ती सम्बन्धित स्थलमा प्रहरीलाई भनेको, उहाँहरूले सोद्धा भनेको, अनि के अरे चाहिँ प्रत्यक्ष रूपमा उनीहरू संवाद के अरे चाहिँ सम्धि संवाद गर्दाखेरि भनिएको र के अरे चाहिँ भित्र जाँदाखेरि देखि आँखा नाङ्गो आँखाले देखेको प्रमाणको कुरा यहाँ भनिराखिएको छ। यो कसैले कुनै ठाउँमा के अरे चाहिँ राखेको कुरा यहाँ टिपेर टपक्क भनिएको स्थिति छैन। त्यसकारण आज के अरे चाहिँ त्यस उप किटानी जाहेरीको विषय हो। किटानी जाहेरीको विषय भनेको अनुसन्धानको लागि हो। सत्य तथ्य के अरे चाहिँ प्रत्यक्ष रूपमा के अरे चाहिँ हत्या नै हो, फल्ना फल्ना अभियुक्त हुन् र उनीहरूको सबै प्रमाण छ भन्ने हिसाबले यो अनुसन्धान गरिनुपर्छ। यो चिज नेपालको संविधान 2072 ले, नेपालको संविधान 2072 ले जो पीडित भएको छ भन्ने के अरे चाहिँ जसले महसुस गर्छ त्यो पीडित पक्षले आफूले न्याय पाउनको लागि उनले जुनसुकै कदम अगाडि पाउन खोज्न पाउने, जाहेरी गर्न पाउने र क्षतिपूर्ति सहितको के अरे चाहिँ न्याय प्राप्त हुने हक हुनेछ भन्ने चिज के अरे चाहिँ संवैधानिक व्यवस्थाको विषय हो। त्यसो भएको कारणले गर्दाखेरि न्यायको खोजी सुरुवात त्यसरी भयो र आज जाहेरीको विषयमा छ। जाहेरीको विषय अगाडि बढेर नियन्त्रणमा परिरहेको स्थिति छ। आज तपाईँहरू आफै भन्नुहोस्, यो घटना तपाईँको के अरे चाहिँ आफ्नो परिवारको सदस्य पर्दाखेरि, तपाईँको आफ्नो के अरे चाहिँ छोरी पर्यो अथवा तपाईँको बहिनी पर्यो, त्यो घटना आफ्नो आँखाको अगाडि देखिँदाखेरि के अरे चाहिँ तपाईँले न्याय कसरी खोज्नु अथवा न्याय पाउने प्रक्रिया तपाईँको के रहनेछ? त्यसो भएको कारणले गर्दाखेरि म पत्रकार मित्रहरूलाई म आग्रह गर्न चाहन्छु, हार्दिक अपिल गर्न चाहन्छु। म त्यत्तिकै के अरे चाहिँ यो मेरो परिवारको सदस्य के अरे चाहिँ मेरो के अरे चाहिँ टोलको तल्लो घरको के अरे चाहिँ बहिनी छोरीको विषयमा मात्रै म यहाँ बोलिरहेको छैन। यो त म यहाँ आएर थाहा पाएँ कि यो त आम नेपाली के अरे चाहिँ चेलीहरूमाथिको प्रश्न रहेछ, यो त आम के अरे चाहिँ महिलाहरूमाथिको के अरे चाहिँ प्रश्न पो रहेछ त। आज किन महिलाहरूको कुरामा ठुल्ठुला कुराहरू उठिरहन्छन् र के अरे चाहिँ सडक आन्दोलनको विषय उठ्छन् भनेको त आज के अरे चाहिँ न्याय त यहाँनिर त के अरे चाहिँ यस्ता विषयहरू पनि न्याय मर्ने स्थितिमा अघि के अरे चाहिँ यहाँ दृष्टान्त बताउँदै हुनुहुन्थ्यो निर्मला पन्त, अर्को के अरे चाहिँ अर्को को भन्दै हुनुहुन्थ्यो। अब के अरे चाहिँ यो हिसाबले यस्ता घटनाहरूलाई भित्रभित्रै गुपचुप गराउने कामहरू हुँदो रहेछ। यो के अरे चाहिँ कतिपय के अरे चाहिँ घटनाहरूलाई मसिनो ढङ्गबाट केलाउने कामहरू हुँदो रहेनछ। त्यसको कारणले गर्दाखेरि आज न्यायको कुराहरू गरिरहँदाखेरि, अनुसन्धानको प्रक्रियाहरू अगाडि बढिरहँदाखेरि प्रेस विज्ञप्तिमा यहाँ लेखिएको छ कि यसको केही ढिला सुस्तीका अनुसन्धानको काम यति गरेर एक तहको काम अगाडि बढ्नुपर्ने, यो कराउँदा मात्रै प्राप्त गर्ने न्याय हो र भने संविधानमा लेख्ने जसले कराउँछ उसले प्राप्त गर्ने भनेर दफामा लेखेको त छैन, तर आज कराउनु पर्ने बाध्यता परिस्थिति न्यायिक के अरे चाहिँ यहाँ पीडित परिवारले भनिराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि म यहाँको बीचमा यो घटनाको कुरा जानकारी गराउँछु। अब अर्को के अरे चाहिँ कुरा के हो भन्दाखेरि घटना स्थलदेखि अर्को एसएमएस, घटना घटेको अघिल्लो दिन विवाह गरे पछाडि करिबन यो अनुमान गर्दाखेरि अहिलेसम्मको अनुमान गर्दाखेरि करिबन के अरे चाहिँ 15 दिन या महिना दिन के अरे देखि चाहिँ श्रीमान र श्रीमती बीच केही मनमुटाव भएको हो कि भन्ने आशंका हामीले पनि गरेका छौँ। के अरे चाहिँ मैले पनि त्यही देखिरहेको छु। आशंका उनीहरू बीचको के अरे चाहिँ खटपट हो कि भन्ने हिसाबले देखिरहेको छ। त्यसमा मूल भूमिका सिङ्गापुरमै रहेको एकजना मामाले केही के अरे चाहिँ संवाद गरेको एसएमएसहरू हाम्रो प्रमाणको रूपमा अहिले पनि छ, यहाँहरूलाई सेयर गर्न पनि सकिन्छ। उसले मर्नुभन्दा अगाडि अघिल्लो दिन के भनेको देखिन्छ भन्दाखेरि विवाद भएको कुरा उसको मामाले सेयर गरेको छ। मामाले तिमी ज्वाइँ र के अरे चाहिँ म तीनजना ग्रुप च्याटमा बसेर छलफल गरौँ अनि म के अरे चाहिँ जानकारी गरौँ न, अहिले म ड्युटीमा छु भन्ने हिसाबले जानकारी गराएको छ। र यहाँ सुनियाङमाले म्यासेज लेखेको छ कि मलाई दिदीले, साइली दिदीले को हो कुनै दिदीले आज पेपर रेडी गरेको छ अरे, त्यो पेपरमा मैले साइन गर्नुपर्ने अरे भनेर लेखेको के अरे चाहिँ एउटा प्रमाण छ। उसले मानसिक रूपमा यातना दिएको कुरा के अरे अघिदेखि मानसिक हिसाबले यातना दिएको र लान्छना लगाइएको कुरा निरन्तर रूपमा उसको मिल्ने साथीलाई भोइस म्यासेजबाट पठाइएको कुराहरू आज प्रमाणको रूपमा हामीसँग के अरे चाहिँ छ। आज।